दर्शकवृन्द नमस्ते, गुड इभिनिङ। फेरि पनि स्वागत छ 156 दिनको बेलुका 7 बजेको अपडेटमा। साथीहरू, यो हो हाम्रो इस्ट जोनतिरको एकदमै दिउँसोमा भन्दा पनि रातिमा एकदमै झिलिमिली देखिने र सुन्दर आकर्षक देखिने प्याराफिट भने यसमा चाहिँ अहिले रेलिङको काम र प्लास्टरको काम भइरहेको छ भने कुर्सी जडानको काम अब भोलि पर्सिदेखि सुरु हुनेछ। साथै कुर्सी जडानको लागि इन्डिया गएको प्राविधिक टिम चाहिँ आइसकेको र अब भोलिसम्ममा बाँकी रहेको कुर्सी र फिटिङको र जडानको सामानहरू पनि आइपुग्नेछ भने त्यो सँगसँगै अब काम पनि एकदमै तीव्र र द्रुत गतिमा अगाडि बढ्नेछ भने आज जुन यो हाम्रो भइरहेको यो ढलान छ, यो हो दर्शकवृन्द अन्तिम ढलान, अन्तिम ब्लक ए ब्लक भने यो सँगसँगै आज ढलानले चाहिँ एक चरणको ठुलो सफलता प्राप्ति गर्नेछ। यो निर्माणाधीन त्रिबी क्रिकेट मैदानको प्याराफिटले र साथै यो निर्माणाधीन कम्पनीले एउटा ठुलो सफलता हासिल गर्दैछ भने यो सँगसँगै यहाँ ढलानको लागि बुम मेसिन आइसकेको र यहाँ जनशक्ति पनि खटाइसकेको, पानीले सफा गर्ने काम साथसाथै लेभल मिलाउने काम सबै भेरिफाई भइसकेको छ भने अब यो कङ्क्रिट बोक्ने गाडी आरएमसी मेसिन आउने बित्तिकै ढलान सुरु हुनेछ भने यहाँ बी ब्लकतिर तपाईँहरूले देख्न सक्नुहुन्छ रात्रिकालीन यो रेलिङको काम पनि अघि बढिरहेको र यसमा चाहिँ अहिले वेल्डिङ गर्ने काम, चिल्ल्याउने काम, सरसफाइ गर्ने काम भइरहेको छ भने अब यो बाँकी ढलान सम्पन्न सिडिइएफ ब्लकमा चाहिँ कुर्सी राख्नुको लागि सबै तयारी पुरा भइसकेको, सरसफाइदेखि लिएर फिनिसिङदेखि लिएर र कुर्सी राख्ने भागमा लेआउटमा चाहिँ पोइन्ट पनि दिइसकेको अवस्था छ भने यो दिउँसोमा भन्दा रातिमा झन आकर्षक र सुन्दर देखिने यो त्रिबी क्रिकेट मैदानको सुन्दर र आकर्षक प्याराफिटतिरको दृश्य। साथै हाइमास्ट पोलको लागि मैले योभन्दा अलिकति अगाडि एउटा भिडियो बनाएको छु, त्यसको क्लिप पनि म यहीसँग जोड्नेछु भने अहिलेलाई यो अलिकति साँझ पखको एकदमै सुन्दर लाइट बलेपछिको सुन्दर र आकर्षक देखिने यो दृश्य भने दर्शकवृन्द आज यो भागले ढलानमा पूर्णता पाउने साथसाथै एउटा ठुलो काम सम्पन्न हुनेछ भने कहिले हिलोले सास्ती, कहिले बर्खा लाएर यो पानीले सास्ती, कहिले बाटोले सास्ती भोगिरहेको यो ढलानको काम आजदेखि चाहिँ टोटली कम्प्लिट चाहिँ सफलता पाएको छ भने अब हिलो हुँदा पनि पानी पर्दा पनि कुर्सी फिटिङ र जडानमा चाहिँ कुनै पनि बाधा अवरोध हुने छैन भने काम चाहिँ अब एकदमै छिटो छरितो गइसकेको छ भने अहिलेको चरणको यो पहिलो चरणको ठुलो सफलता भन्न सकिन्छ यो निर्माणाधीन प्याराफिटतिरको ढलानलाई। दर्शकवृन्द, यो जुन यो फाउन्डेसनको पाइलिङ फाउन्डेसन छ यसको आज ढलानको काम भइरहेको छ भने यहाँ हाम्रो एकजना यहाँ पोर्की हातले यो कङ्क्रिटहरू, मसलाहरू, सिमेन्टहरू चाहिँ यसरी यहाँ मिक्स गर्ने काम गरिराख्नु भएको छ भने यो सँगसँगै उता अरूले चाहिँ यसरी ओसारेर यसलाई चाहिँ ओसारेर त्यहाँ भर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। यसमा चाहिँ मान्छेहरूले आफैले गर्नुपर्ने रहेछ भने यसरी यो अब यसमा आरएमसी मेसिन पनि प्रयोग हुँदैन, बुम मेसिन पनि भएन, पम्प मेसिन पनि भएन अरे, त्यसरी चाहिँ आफै गर्ने अनि यो चाहिँ हाते गाडामा ओसार्ने र यो सँगसँगै यसरी चाहिँ ढलान हुने काम चाहिँ अघि बढिरहेको छ भने आज यो दुईवटा यो फाउन्डेसनले ढलान पूर्णता पाउनेछ भने भोलि यो दुईवटा अघि बढ्नेछ। फ्लड लाइटको काम पनि अब सबै क्षेत्रबाट अघि बढिसकेको छ भने यो केबलहरू अन्डरग्राउन्ड गर्ने काम सकिएसँगै अब यहाँ पाइलिङ फाउन्डेसनहरू पनि रेडी भइसकेको छ भने यसरी दर्शकवृन्द अब यो सँगसँगै अब हाइमास्ट पोल जडानको काम पनि छिट्टै नै हामी सुरु भएको देख्न सक्छौँ। दर्शकवृन्द, ए ब्लकमा ढलानको लागि बुम मेसिन आइसकेको छ भने अब आरएमसी मेसिन आउन बाँकी छ। त्यो सँगसँगै अब ढलानको काम अगाडि बढ्नेछ भने त्यहाँ ढलान हुने ठाउँमा चाहिँ पानीले पखाल्ने काम र लेभलको चेक जाँचको काम पनि सँगसँगै भएको देख्न सकिन्छ भने आज यो रातभरिमा हुने यो ए ब्लक ढलान आज जसरी पनि सम्पन्न हुन नै पर्छ भने यो सँगसँगै एक चरणको सफलता र हासिल प्राप्त गर्दैछ यो प्यारापिटतिरको ढलानमा यो त्रिबी क्रिकेट मैदानले। साथसाथै यो बिजी कन्स्ट्रक्सन टिमले भने यो सँगसँगै अब यसपछि चाहिँ अन्य काम भनेको कुर्सी फिटिङ र जडानको हो भने यतातिर यो बी ब्लकतिर चाहिँ फर्मा फ्रेम निकाल्ने काम सँगसँगै यसमा अब फिनिसिङको लागि प्लास्टर गर्ने, पोटास गर्ने, ड्रिलिङ गर्ने काम चाहिँ अगाडि बढिरहेको छ भने सी ब्लकसम्ममा चाहिँ कम्प्लिट भएको देख्न सकिन्छ। र आज यो ए ब्लकले रातिसम्ममा चाहिँ ढलानमा 100% पूर्णता पाउँछ भने यो सँगसँगै प्यारापिटतिरको ढलानको काम पूर्णता हुनेछ। आज अन्तिम ए ब्लकसँगै प्यारापिटतिरको ढलान पनि अन्तिम हुनेछ र यो सँगसँगै सम्पूर्ण यो प्यारापिट निर्माणमा जुटेको सिङ्गो टिम साथै बिजी कन्स्ट्रक्सन टिमलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। जय देश, जय खेल। साथै यो हाम्रो यो ढलान सम्पन्न ब्लकहरू भने यो ढलान सम्पन्न ब्लकको बिचमा जुन यहाँ तपाईँहरूले यो रेलिङ राखेको भाग छ, यो चाहिँ बिचको ठ्याक्कै दुईटै प्यारापिटको बिचको भाग हो भने यसमा चाहिँ अहिले वेल्डिङ गर्ने काम भइरहेको छ। रेलिङको एरियामा भने यो रेलिङ भएको भागहरूमा वेल्डिङ गरेर साथसाथै यसलाई चिम्ल्याउने काम पनि सँगसँगै भएको देख्न सकिन्छ भने अब भोलि पर्सिबाट कुर्सी जडानको काम पनि भटाभट हुनेछ। साथै दर्शक पनि कुर्सी जडानको लागि यो कुर्सी राख्नको लागि एकदमै रेडी र तयार अवस्थामा बसेको यो ब्लक एफदेखि सीसम्म ब्लक कम्प्लिट भइसकेको छ भने यो सँगसँगै कुर्सी राख्ने ठाउँमा चाहिँ लेआउटमा पोइन्ट पनि दिइसकेको छ भने अहिले यसमा पनि रेलिङको काम भएको देख्न सकिन्छ भने अरू चाहिँ आजको एकदमै हट एन्ड एक्सक्लुसिभ न्युज भनेको ढलान सम्पन्न ब्लक ए, त्यो सँगसँगै यस सिजनको यस टेन्डरको यो ढलानपट्टिको काम टोटल कम्प्लिट हुँदै गइरहेको देख्न सक्छौँ हामी सबैजनाले। दर्शकबिन, एकचोटि फेरि हामी यो फ्लड लाइटको हाइमास्ट पोलतिर जाउँ भने फ्लड लाइटको हाइमास्ट पोल जडानको लागि अब काम चाहिँ अगाडि बढिसकेको छ भने यो प्यारापिट साइडतिरको निर्माण कार्य चाहिँ अब सम्पन्न हुँदै गर्दा अब यो ठाउँमा चाहिँ रोड बन्ने भएको कारणले गर्दा चाहिँ यो चाहिँ तुरुन्तै यहाँबाट हटाइहाल्नु पर्ने, यहाँबाट जडान गरिहाल्नु पर्ने भएको कारणले गर्दा अब यो छिट्टै नै सम्भवतः अब अर्को हप्तादेखि यो हाइमास्ट पोलको लागि त्रिबी क्रिकेटमा क्रेन पनि आइपुग्नेछ र जडानको पनि काम अगाडि बढ्नेछ। साथसाथै अहिले यो आइरहेको हाइमास्ट पोल पनि अब 3-4 दिनभित्रमा त्रिबी क्रिकेट मैदानमा आइपुग्नेछ भने बाँकी यसको अब अरू काम चाहिँ अगाडि बढिरहेको छ। यो ढलानको काम अन्त्यतिर गएसँगै आज समापन हुने भएसँगै यहाँ साइडतिरको फर्मा फ्रेमहरू यो फोहोरहरू कलेक्सन गर्ने काम पनि सुरु भइसकेको छ भने अब काम चाहिँ चारैतिरबाट चाहिँ घेरिएर आएसँगै समापनतिर जाँदै गर्दाको यो अन्तिमतिरको यो दृश्य। अब फोहोर कलेक्सन बाटो बनाउने ढलानको काम आज सकिहाल्छ भने यसपछिको काम भनेको अब कुर्सी फिटिङ र जडानको तीव्रता गर्नेछ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
एकचोटि सर्लक्कै फेरि मैले यो रात्रिकालीन दृश्य, रात्रिकालीन भन्दा नि अब साँझ पखको यो यस्तो एकदमै चम्किन्छ यो राति। यो हाम्रो यो इस्ट जोनतिरको चाहिँ एकदमै सुन्दर आकर्षक देखिने भनेको यही हो।